दर्शकवृन्द, प्रेम सम्बन्धमा खटपट भएपछि अमेरिकामा मुनाको गोली हानी हत्या भएको छ। अमेरिकामा अध्ययन भोजपुरकी युवती मुना पाण्डेको गोली हानी हत्या भएको कारण प्रेम सम्बन्धमा रहेको खुलेको छ। मुनाको दर्शकवृन्द, प्रेम सम्बन्धमा खटपट भएपछि अमेरिकामा मुनाको हत्या भएको छ। अमेरिकामा अध्ययन भोजपुरकी युवती मुना पाण्डेको गोली हानी हत्या भएको कारण प्रेम सम्बन्धमा रहेको खुलेको छ। मुनाको आमा अनिता पाण्डेका अनुसार अमेरिकी नागरिकसँग
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर, इटहरी, हलगाडा चोक। Phone number 9813870496।
मुना प्रेम सम्बन्धमा रहेको र सम्बन्धलाई लिएर केही दिनदेखि तनावमा रहेकी थिइन्। मुना सन् 2021 मा अध्ययनका लागि अमेरिका गएकी थिइन्। शनिबारदेखि सम्पर्कविहीन रहेकी उनी सोमबार आफ्नै घरमा मृत भेटिएकी थिइन्। होस्टस प्रहरीले उनको टाउकोमा धेरै पटक गोली प्रहार भएको बताएको छ। दर्शकवृन्द, अमेरिका भनेपछि सबैलाई थाहा छ, जान मन लाग्छ, पढ्न मन लाग्छ, चाहे जुन बाटो तरिकाले होस् अमेरिका कसरी छिर्न पाए हुन्थ्यो भन्ने सबैको चाहना छ। अमेरिका जाने भन्ने बित्तिकै सबैले रहर गर्छन्। अमेरिका जानको लागि मान्छे कैयौँ दिनसम्म हिँडेर जान्छन्, कैयौँ जङ्गलहरू पार गरेर जान्छन्, अवैध बाटो हुँदै पनि गएको हामीले समाचारहरू देखिरहेका छौँ। त कतिपय डिपेन्डेन्ट भिसामा गइरहेका छन्, त कतिपय भिजिट भिसामा कुनै न कुनै बहाना गरेर अमेरिका पुग्छन् र कतिपय त स्टुडेन्ट भिसामा गइरहेका छन्। तर अमेरिका पुगिसकेपछि अमेरिकामा पनि ज्यान सुरक्षित छैन भन्ने कुरा यो समाचारले पनि पुष्टि पार्छ। केही दिन अघि मात्र ममताको एउटा डरलाग्दो घटना, आफ्नै श्रीमानले हत्या गरेको हुन सक्ने एक किसिमको डरलाग्दो घटना पनि तपाईँहरू माझ देखिसक्नु भएको छ। तर त्यो घटना सेलाउन नपाउँदै अहिले हेर्नुहोस्, भोजपुरकी मुना पाण्डेलाई पनि उनकै प्रेमी अमेरिकी नागरिकले गोली हानी हत्या गरेको कुरा खुल्नमा आएको छ र अहिले उक्त हत्यारालाई अझैसम्म पक्राउ गरेको छैन भन्ने कुरा आएको छ भने हामीलाई जे एउटा विश्वास लाग्छ, पक्कै पनि उक्त हत्यारालाई चाँडोभन्दा चाँडो प्रहरीले पक्राउ गरी कडाभन्दा कडा सजाय दिन्छ नै होला भन्ने हामीले आश राखेका छौँ। टाउकोमा धेरै पटक गोली हानी क्रूर तरिकाले हत्या भएको हुन सक्ने अनुमान गरेका छन्। तर पक्कै पनि नेपाली एक चेली यसरी विदेशको भूमिमा मृत्यु हुँदाखेरि सायद हामी सम्पूर्ण नेपाली अहिले शोकमा डुबेको हामी महसुस गर्न सक्छौँ। दर्शकवृन्द, अमेरिका भन्ने बित्तिकै जो कोहीलाई सोध्नुहोस् अमेरिका जाने हो भनेर सोध्नुभयो भने जाने नै भन्छन्। तर अमेरिकामा पनि अहिले यस्तो डरलाग्दो घटनाहरू बाहिर आएको छ, जहाँ नेपालीको घटनाहरू अहिले भर्खरै मात्रै एक नेपाली चेलीलाई उनको टाउकोमा धेरै पटक गोली प्रहार गरी उनकै प्रेमी सोही ठाउँका नागरिक अमेरिकी नागरिकले एकजना नेपाली चेलीलाई एकदमै क्रूर तरिकाले हत्या गरेको एउटा डरलाग्दो समाचार आएको छ। दर्शकवृन्द, अमेरिका जस्तो देशमा पनि ज्यानको सुरक्षा छैन रहेछ भन्ने हामी मजाले बुझ्न सक्छौँ। हेर्नुहोस् त, भोजपुरकी मुना पाण्डेलाई अहिले उनकै प्रेमी अमेरिकी नागरिक एक प्रेमीले यसरी हत्या गरे, जहाँ कि उनलाई टाउकोमा धेरै पटक गोली प्रहार गरी हत्या गरे। अहिलेसम्म हत्यारा पनि पक्राउ परेको छैन। दर्शकवृन्द, यो घटनाले सबैको मुटु कामेर आउँछ। हेर्नुहोस् त, पढ्नको लागि गएकी 21 वर्षीय, हेर्नुहोस् 2021मा जानुभएको रहेछ मुना पाण्डे। तर त्यहाँ गइसकेपछि उहाँ प्रेम सम्बन्धमा रहेकी पनि खुलाएको छ। उनको आमाले भनेअनुसार प्रेम सम्बन्धमा रहँदाखेरि उनको पक्कै पनि केही न केही कुराले यही विषयलाई लिएर चाहिँ तनाव रहिरहेको कुराहरू पनि खुलाएकी थिइन्। तर अन्तमा हत्या नै गर्छ भन्ने त सायद विश्वास गरेकी थिएनन् होला। तर उक्त पापी क्रूर जुन दानव उहाँको प्रेमीले उहाँलाई अन्तिममा 3 गोली 4 गोली टाउकोमा हानी हानी विभत्स रूपमा हत्या गरे। आजको यो छोटो जानकारी तपाईलाई के कस्तो लाग्यो? तपाईलाई मनमा लागेको कुराहरू अवश्य कमेन्टमा छोड्नुहोला। अमेरिकामा पनि हाम्रा चेलीहरू सुरक्षित छैन रहेछ भन्ने यो घटनाले पुष्टि गर्छ।
दर्शकवृन्द, यो घटना, योभन्दा अगाडिको घटना, मुटु काम्ने घटना तपाईँले सुन्नुभयो होला, तर त्यो घटना सेलाउन नपाउँदै यस्तो किसिमको घटना सुन्दाखेरि अहिले सामाजिक सञ्जाल फेसबुकतिर पनि जताततै यही मुना पाण्डेको फोटो राखी विभिन्न तर्क वितर्कहरू गरिरहेका छन्। तर जे जस्तो भए पनि नेपाली चेलीले विदेशको भूमिमा यसरी ज्यान गुमाउनुको पीडा सायद हाम्रो नेपाल सरकारले पक्कै पनि मनन गर्छ होला। नेपालमा त कस्तो ठुलो ठुलो अपराध गर्नेहरूलाई 24 घन्टा नबित्दै नेपाल प्रहरीले च्याप्पै पक्रेको हामी समाचारहरू सुन्न सक्छौँ। तर अमेरिका जस्तो त्यस्तो विकसित देश जहाँ क्यामेरै क्यामेराको निगरानी छ, जहाँ चाहिँ धेरै कुराले नेपालभन्दा त आकाश पाताल गुणा फरक छ, त्यति धेरै विकास भएको देश, त्यस्तो देशमा हाम्रो नेपाली चेलीलाई टाउकोमा पटक पटक गोली हानी हत्या गर्ने हत्यारालाई किन अहिलेसम्म उक्त अमेरिकाको प्रहरीले पक्राउ गर्न सकेको छैन? अचम्म लाग्छ। त्यस्तो विकसित देशमा सायद त्यस्तो क्रूर हत्या गर्ने व्यक्तिलाई त चाँडोभन्दा चाँडो पक्रिनु पर्ने हो, 24 घन्टा नबित्दै पक्रिनु पर्ने हो, तर अहिलेसम्म किन पक्राउ गर्न सकेको छैन? दर्शकवृन्द, विदेशको ठाउँमा हाम्रो नेपाली चेलीले यसरी ज्यान गुमाउँदै गर्दा के उनले न्याय पाउँछिन् त? उहाँ त अध्ययन गर्नको लागि गएकी रहेछन्, तर यसरी उहाँलाई हत्या गर्छ भन्ने त सायद म 10 मनमा एक मन पनि उहाँले सोच्नु भएको थिएन होला। अब उसको लागि न्यायको लागि कसले लडिदिने त्यो विदेशको भूमिमा? दर्शकवृन्द, हामी सम्झिँदा पनि, हामीले बुझ्दा पनि, हाम्रो मनदेखि सोच्दा पनि यो धेरै नै गाह्रो चिज हो। अमेरिका जस्तो देशमा यो नेपाल र अमेरिकाको कुरा गरौँ, तुलना त गर्नै मिल्दैन। त्यहाँ कति धेरै विकास छ, क्यामेरै क्यामेरा, जताततै क्यामेरै क्यामेरा, मान्छेले चुइक पनि हल्लिन पाउँदैन। तर हेर्नुहोस् त, चुइक हल्लिने त होइन, दिनधाडै रूपमा त्यसरी 4-5 गोली टाउकोमा पटक पटक गोली प्रहार गरी हत्यारा त फुत्त निस्किँदो रहेछ। त्यो पनि एकदमै विकसित देश अमेरिकामा। अमेरिका भन्ने बित्तिकै मान्छेले त वाह भन्थे नि, तर हेर्नुहोस् त, यस्ता हत्याराहरू त मजाले उम्किँदा रहेछन् त्यस्ता देशमा पनि। सायद पक्कै पनि अमेरिकाको प्रहरी प्रशासनले उक्त हत्यारालाई चाँडोभन्दा चाँडो पक्राउ गर्छ होला नै भन्ने हामीले विश्वास त राख्न सक्छौँ। तर घटना घटेको यति समय भइसक्यो, अहिलेसम्म किन पक्राउ गर्न सकेको छैन? उनकै प्रेमीले हत्या गरेको हुन सक्ने अनुमान त लगाइएको छ, तर उनको प्रेमी फरार छ भनिएको छ। फरार कहाँ भए त? 24 घन्टा नबित्दै पक्रिन सक्नुपर्ने देश हो नि त, त्यति शक्तिशाली देश हो। तर हेर्नुहोस् त, विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिका भनेर पनि चिनिन्छ, तर त्यस्तो शक्तिशाली देशमा एउटा हत्यारा पक्रिनलाई पनि यत्रो समय लाग्ने अचम्म त लाग्छ नि होइन? तर जस मनमा कुराहरू त धेरै नै खेल्छ, धेरै नै प्रश्नहरू आउँछ, तर जे जस्तो भए पनि हाम्री चेली मुना पाण्डेले चाँडोभन्दा चाँडो न्याय पाउँछ होला र उक्त उनको प्रेमी हत्याको आरोपमा अहिले फरार भएका उनका प्रेमीलाई पक्कै पनि चाँडोभन्दा चाँडो प्रहरीले पक्राउ गर्छ नै भन्ने हामीले आश र विश्वास राखेका छौँ।